मेरो नाम वीरेन्द्र कुमार मण्डल, प्रास रङ्गेली नपा कृषि शाखामा कार्यरत छु म। अनि यो अनुदानको विषयमा भन्दाखेरि आखिरी अनुदान ज्ञान केन्द्र खोल्दाखेरि रङ्गेलीका किसानले पाएको छ भने त्यो त खुसीको कुरो हो नि। एउटा अलिकति जुन भार हुन्छ किसानलाई, अलिकति भार त घटेको हो नि त। इन्भेस्ट जुन लाग्छ पुँजी अलिकति घट्यो, यो त फाइदाको कुरो, तर यसलाई सही किसानले पाउनु पर्यो, सही ठाउँमा सदुपयोग हुनु पर्यो। मेरो यति भनाइ छ।
त्यसो ज्ञान केन्द्रले यो विषयमा चाहिँ किन अलिकति चासो देखाएर नगरलाई जानकारी गराउँदैन, के छ यसमा?
होइन, यस्तो सूचना निकाल्दाखेरि उहाँहरूले हामीलाई इन्फर्मेसन दिन्छ, जस्तै कि छनौट गर्दाखेरि इन्फर्मेसन दिन्छ, तर अब उनीहरूले अनुगमन गर्यो कि गरेन त्यो कुरो हामीलाई अलिक थाहा भएन।
भनेपछि
हाम्रो विचारमा हुन्छ कि किसान ज्ञान केन्द्रले अनुगमन गरेर नै यो निर्णय गरेको होला, त्यो माथि छनौट गरे होला।
ज्ञान केन्द्रले चाहिँ सही किसानलाई नै योचोटिको मकै बाली सनपाट बालीमा चाहिँ यो बजेट स्वीकृत गरेको छ।
यो कुरो म भन्न सक्दिनँ। वास्तवमा जुन समूहको नाम आएछ, वास्तवमा गएर हेर्नु पर्यो उहाँको खेत लगाएको छ भने सही किसान लगाएको छैन भने गलत किसान हुन सक्छ। मेरो बुझाइमा त्यति हो।
भनेपछि तपाईँहरूको पनि बुझाइमा चाहिँ सही किसानले पाएका छैनन् भन्नु बुझ्यो।
होइन, अब सबै सही किसान यस्तो हुन्छ कि यो अनुदानको कुरोमा कहिलेकाहीँ मिसम्याच हुनसक्छ, कहिलेकाहीँ मान्छेले जानेर होइन अन्जानमा पनि कहिलेकाहीँ मिस्टेकले त्यो गल्ती हुनसक्छ, त्यो बेग्लै कुरो हो। तर जानी जानी ज्ञान केन्द्रले पनि त्यस्तो काम गर्दैन कहिले पनि।
यो अनुदान चाहिँ कहिलेदेखि लागू भएको छ के छ यसमा?
2-3 वर्षदेखि लागू भएको हो, 2-3 वर्षदेखि।
यो मोरङभरिकैलाई छ कि के छ?
होइन, अनुदानहरू यस्तो हुन्छ, मोरङ जिल्लाकै लागि हुन्छ, तर कुन एरियामा कुन खेती हुन्छ त्यो अनुसारले उहाँहरूले अनुदान दिइराखेका हुन्छ। मोरङ जिल्ला पहाडी बाली पहाडी एरिया पनि हो, अनि पहाडी एरियाको लागि पहाडी बालीहरूमा अनुदान दिएको हुन्छ, तराईको लागि भने तराई बालीहरूमा अनुदान दिएको हुन्छ।
जस्तै योचोटि कुन कुन बालीको लागि दिएको छ?
रङ्गेलीमा कुरो गर्दाखेरि त्यही धान हेर्दैछु, मकै हेर्दैछु।
कति कति वडा नम्बरलाई योचोटि छनौट परेको छ?
1 नम्बर धान चैते धान, यो सरी यो मकैको लागि 1 नम्बर, 3 नम्बर, 8 नम्बर र 9 नम्बर छ।
भनेपछि बाँकी चाहिँ आगामी वर्षमै कि?
बाँकीहरूलाई आउँदो वर्षमा दिनुहुन्छ कि अनुदान? धानको चाहिँ 6 नम्बरमा दिनुभएको छ उहाँहरूले, 6 नम्बर वार्डमा।
यो कतिमा कति दिइरहेका छन्, कति कट्ठामा कति?
उहाँहरूको हेर्दाखेरि नर्म्स अनुसार 1 कट्ठा बराबर 500 रुपियाँ दिनुभएको छ।
एउटाले जम्मा कतिसम्म पाएको छ यहाँ?
एउटाले समूहहरूलाई उहाँहरूले बढी दिनुभएछ, व्यक्तिहरूलाई कम दिनुभएछ, कसैले 5,000, 7,000, 10,000, 20,000 गरेर दिनुभएछ।